कालेबुङका गोर्खा राष्ट्रिय निर्माण मोर्चाका अध्यक्ष दावा पाखरीनले पनि जिटिए स्थगित गर्नुपर्ने माग गरेका छन्।
मैले देख्दाखेरि पनि अब समय एकदमै ठिक आएको छ अनि जति दिन चौकीमा बस्नु थियो उहाँहरू बस्नुभयो। अब समय आएको छ, उहाँहरूले एउटा इमान्दारीपूर्वक आफ्नो जग्गा छोडेर एउटा सम्मानको साथमा निस्केको एकदम राम्रो हुन्छ। अनि साथसाथै अब राज्य सरकारले पनि यहाँनिर जुन प्रकारको चलाउने जुन चाहिँ पद्धति छ, म त भन्छु हाम्रो गोरानिमुखको त के टेक छ भने हामीले धेरै विकास होइन, अब जिटिएबाट विकास होइन, जिटिए स्थगित हुनुपर्छ। जबसम्म हाम्रो छलफल हुँदैन, अब हाम्रो छलफलको निष्कर्षमा हामी पुग्न आँटेका छौँ नि त। अनि जबसम्म दार्जिलिङ हामी अब हाम्रो निष्कर्ष पुग्दैन तबसम्म चाहिँ जिटिए चाहिँ एउटा खालि एउटा स्यालेरी दिने अनि इमर्जेन्सी काम गर्ने मात्रै राख्नुपर्छ। त्यहाँदेखि उता चाहिँ जिटिए चल्नु हुँदैन। यहाँ पैसाले विकासले गर्दाखेरि चाहिँ हाम्रो मान्छेहरू धेरै यहाँ विचलित भए। आज कति हम्मे हम्मे पर्यो, 2 वर्षको अन्तरालपछि हामी फेरि फर्केर आउन सक्यौँ, नत्र भने एकदम दोहोरो अवस्था भएर जान्थ्यो हाम्रो यहाँनिर। यसकारण जिटिए चाहिँ एउटा त्यो खालि पेमेन्ट स्यालेरी दिने स्टाफहरूलाई अनि इमर्जेन्सी कामको लागि हस्पिटलको लागि अनि अरू अरू इमर्जेन्सी कामहरूको लागि मात्रै त्यो चाहिँ चल्नुपर्छ भन्ने मेरो चाहिँ हाम्रो माग छ। यसमा चाहिँ धेरै विकास गर्ने अब फुर्सद काम छैन हाम्रो। जबसम्म पर्मानेन्ट सल्युसन हुँदैन हाम्रो तबसम्म जिटिए यस्तै प्रकारले बस्नुपर्छ, स्थगित हुनुपर्छ र जिटिए अनि यो उनीहरूले रिजाइन गरेर बस्नुपर्छ।